वाह बब्बाल, माने मैले तिमीहरूको दिमागलाई चाहिँ है। हिजो प्रधानमन्त्री पहिलोपल्ट संसद भवनमा गएर भारतको जग्गा नेपालले मिच्दिएको छ धेरै ठाउँमा भन्नु, अनि आज सभापतिज्यू भारत जानु, यता फेरि संसद भवनमा अरूहरूले कुरा उठाउँदाखेरि हाहा र हु गरेर डिस्टर्ब गर्नु, माइक काटिदिनु, बस यता फेरि समर्थक जीवहरूले सत्य बोल्नेहरूलाई मरन्जेली गाली गर्नु तथा नाम यसलाई सुताउने र उठाउनेदेखि लिएर हरेक भए नभएका सबै नै सबै नै सबै नै गाली धम्की दिएर सिद्ध्याउनु। राम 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 राम, प्री प्लान खत्रै हो तिमीहरूको यार, दिमाग भएकै मान्छे हो तिमीहरू। मैले अस्ति भनेको थिइनँ, अस्तिकै हिजो बिहान भनेको थिएँ अन्त्य दिउँसो त आइगयो रिजल्ट होइन। बिचरा त्यो मधेसीको छोरो शाहलाई पनि गुरुङको छोरोलाई भन्दा पनि पत्तुर बनाएर छोड्ने भयो यार यो बाहुन बाजेले भनेर हिजो भर्खर भनेको थिएँ। ट्याक्राकै दुई घन्टा नबित्दै रिजल्ट तेरीमा टोक्ने यिनीहरूलाई के, म त केही भन्दिनँ यार, भगवान कसम फ्लित्तै चेन खोलेर देखाइदियो भने पनि ओहो स्वस्थानीमा पतन भएको शिवलिङ्ग त हाम्रो प्रधानमन्त्रीज्यूको तलतिरबाट ज्योतिर्लिङ्ग भएर उत्पत्ति भयो नि भनेर फुल चढाउन जान्छन् यिनीहरूका समर्थकहरू। अरू त के कुरा गर्नु है। जय नेपाल कति दिन भन्ने हो, अब त जय भारत भन्ने दिन आउला जस्तो छ यही तरिकाले है।
तपाईसँगै सहकलाकारको रूपमा देखिएको खुइलीले यतिखेर अब देखिहाल्यो, अब बालेनले अब चाहिँ आफ्नो रूप देखायो, आफ्नो पेटभित्र भएको विष वमन गर्यो, यतिखेर तपाईँको चाहिँ अन्तिममा गएर राष्ट्रघाती चाहिँ यो आवाज निकाल्यो भनेर खुइलीले यतिखेर तपाईँको छाडा शब्द, मामुवाला शब्द युज गरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँ छोरीलाई के भन्न चाहनुहुन्छ, सहकर्मीलाई के भन्न चाहनुहुन्छ?
त्यो बच्चा के जान्न गई होइन, त्यो बच्चा केटाकेटी आए गुलुली खेलाए के अरे चाहिँ होइन, मट्याङ्ग्रा सत्यानाश भने जस्तो होइन, त्यो के जान्न गई होइन।
मट्याङ्ग्राको सत्यानाश हो,
अब यहाँ बरु केपी बाले पनि के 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 बोलेका छन् रे भन्ने कता कता सुन्छु होइन।
एकदम हो।
उहाँ
प्रचण्डले बोलेका छन्, कुलमान घिसिङले बोलेका छ, हर्का साम्पाङले बोल्नु भएको छ, सबैले बोलेका छन्।
हो, उनले पनि अब कसले के के बोल्दा रहेछ भने सबैको मन पेट छाम्नलाई ऊ गर्नुभएको हो।
खुइलीलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब खुइलीले के जे बोलेको ठिक हो?
खुइलीले जहिले पनि जे बोल्छ नराम्रो बोल्छ, जहिले पनि अब बालेन शाहको विरुद्धमा बोल्छ,
मन पर्दैन तपाईँलाई, भाषा पनि एकदम छाडा टाइपको बोलिरहेको हुन्छ होइन?
मलाई मन पर्दैन त्यस्तो किसिमको छाडा गर्ने, के अरे उ गर्ने, थुक्का थुक्का भन्ने, कहिले काहीँ के अरे चाहिँ उ गर्ने, त्यो राम्रो, त्यो के अरे त्यो राम्रो होइन,
त्यो राम्रो होइन उसो भए।
होइन।
भनेको खुइलीले हरकत आफ्नो सुधार्नु पर्यो भने तपाईँ सुझाव दिन चाहनुहुन्छ उसो भए?
त्यो त सुधार्नुपर्छ, नसुधार्यो भनेदेखि त्यो के अरे त्यस्तो छाडा बोल्ने गरेर त्यसले बोलेर काहीँ भोलि भविष्य राम्रो हुँदैन।
अब भोला काका, पछिल्लो समय तपाईँको धेरै नायिकाहरू चर्चाको विषय बन्दै गर्दाखेरिमा विदेश गएर फेरि फर्के पछाडि फेरि फिल्मी दुनियाँमा फर्किन्छु भनेर धेरै नायिकाहरू आउनुभयो।
हजुर
यसै क्रममा यतिखेर तपाईँको उषा रजक अब हिजो इकु इकु भन्ने मुभीमा खेल्नुभएको थियो, चर्चा कमाउनु भएको थियो।
हजुर हजुर
यति बेला उहाँलाई चाहिँ एउटा फिल्मबाट तपाईँको निकालियो भनेर रुवाबासी गरिराख्नु भएको छ, रोइलो गरिराख्नु भएको छ।
हजुर
अब यो कलाकारको तपाईँको यो किसिमको रोइलोलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर।
हामी एउटा भिडियो देखाउँछौँ, त्यसपछि हामी कुराकानी गर्छौँ।
हस् हस् हस्, हेरौँ।
आज भर्खर तपाईँको हुन्छ नि फेसबुकमा हामीले पनि पोस्टहरू देखिरहेको थियौँ होइन, तपाईँ अलिकति इमोसनल पनि भइरहनु भएको थियो र लामै पोस्ट पनि गर्नुभएको छ होइन। कलाकारको हुन्छ नि, कलाकारलाई चाहिँ कहिले पनि अपमानित नगर्नु, पाप लाग्छ भनेर पनि लेख्नु भएको छ। के प्रसङ्गमा लेख्नुभयो अलिकति सुनाउनु।
त्यही अलि महिनादेखि एउटा स्क्रिप्टमा हामी काम गरिरहेको थियौँ। रिहर्सलको एउटा दुइटा क्लास गइसकेपछि चाहिँ मलाई एउटा रोलबाट निकालियो, रिप्लेस गरियो। अनि के कारण भन्दाखेरि चाहिँ अब इन्भेस्टर्सहरूको फेभरेट एकजना कलाकारलाई चाहिँ राखियो भनेर सुनेको छु। म स्योर चाहिँ छैन, तर रिप्लेस चाहिँ गरेको हो। या it's very sad. यो जुनै पनि क्षेत्रमा, कर्म क्षेत्रमा हुने चिज हो, अन्याय हो, करप्सन हो। तर हामी कतिजना चुप्प लागेर बस्छौँ कि यसको बारे बोल्दैनौँ। नबोलेकै भएर नै आजको दिन मेरो आमा बुवाले जस्तो वर्क प्लेसमा जस्तो हेरेसमेन्ट सहनु परेको थियो, आज पनि त्यस्तै छ क्या। बस्न चाहन्छु र तर कलाकार हौँ हामी, सानो एउटा संसार हुन्छ हाम्रो, यति काम गरेर बसेका हुन्छ, पैसाको लागि गरेका हुँदैन, यो फेमको लागि गरेका हुँदैन, पपुल्यारिटीको लागि गरेका हुँदैन, कर्म गरेर बसेका हुन्छ। वर्ष वर्षको मेहनत र डिरेक्टर्सहरूले इमेजिन गरेको रोलमा, उहाँहरूले कल्पना गरेको रोलमा हामी काम गरिरहेका हुन्छौँ र चट्ट आएर पैसा र पावरको खेल चाहिँ देखाउने ठाउँ होइन जस्तो लाग्छ। र मैले त्यही भएर चाहिँ त्यो पोस्ट लेखेँ। ठिक लाग्यो तपाईँलाई निशाजी?
हस्, तपाईँले भिडियो हेरिहाल्नुभयो।
ल हस् हस्, मैले हेरेँ।
सर त्यहाँबाट लाइट फालिदिनु नि, यसबाट तपाईँको मोबाइलबाट यताबाट फालिदिनु, अब त्यतैबाट फाल्नु।
यो कलाकारको नाउँ के अरे भन्नु।
हो ओके हजुर, उषा रजक। अब भर्खर मात्रै काकाले चाहिँ अब भोला काकाले उषा रजकको हेर्नुभयो, उहाँलाई चाहिँ एउटा फिल्मबाट निकालियो, जहाँनिर तपाईँको चाहिँ विभिन्न किसिमको पैसाको पावरको युटिलाइज गरेर निकाल्यो भन्ने खालको कुराकानी गर्नुभयो। तपाईँले यस्तो समस्या भोग्नु भएको छ कि छैन?
अब निकालियो भनेर भन्दाखेरि के भने कलाकारले कथालाई मागेको दिन सक्नुपर्छ, कुरा बुझ्नुभयो नि त।
एकदम हो हो हो
अब कलाकारले कथालाई मागेको दिन नसकेपछि उहाँबाट दिन नसक्ने डाइरेक्टरले अनुमान गरेर होइन, उहाँले अलिकति गर्दाखेरि पनि अब अलिक उच्छृङ्खलपना, अब जस्तै अहिले उहाँले नबोल्नु पर्ने कुरो मलाई कलाकारले यो उसले मिडियाले यसो यसो गरो उसो गरो निकालो भनेर रोइरहनु भएको छ।
हो
त्यो रोएर होइन, त्यो गोहीले आँसु झारेर होइन, म त गोहीले आँसु झारेर रोएर म कहिले पनि हिंसा गर्दिनँ भनेर कसैले पत्याउँछ होइन? उहाँले रोएर मलाई निकाले भनेर
होइन, रिहर्सलै गरिरहेको कलाकारलाई लगभग फिक्स गरिसकेका हुन्छ, कथाले मागेको अब त्यत्रो तपाईँको अनुबन्ध गरे होला, सम्झौता गरे होला, त्यसरी बिचबाट निकाल्दाखेरि त पक्कै पनि चित्त दुखाइ त होला नि त भोला सर।
होइन, त्यहाँ चाहिँ एग्रिमेन्ट पेपर गरे हुन्छ। एग्रिमेन्ट गरे भए त उनले क्षतिपूर्ति आफ्नो माग्दा भइगयो नि। हामी कलाकारले पनि दिन सकेन भने समयमा डाइरेक्टरले त्यो सिरियलको अथवा मुभीको सुटिङको टाइममा हामी पुगेन भने, हामीले नेग्लिजेन्सी गऱ्यो भने, लापरवाही गऱ्यो भने, बिहान बोलाएको छ भने राति 2 बजे गइदियौँ भने, दिउँसो 2 बजे गयौँ भने अनिखेर त त्यो त फिल्म रोकिन्छ। त्यहाँ त 20औँ 30औँजना कलाकार हुन्छन् होइन, अरू काम पनि रोकियो।
एकदम हो हो, अरूको काम पनि रोकियो।
त्यो क्षतिपूर्ति म त्यही भन्छु, कलाकारलाई सम्झौता गरेर कोही कलाकारको एब्सेन्टमा सुटिङ रोकियो भने त्यो क्षतिपूर्ति सम्पूर्ण कलाकारले बिहोर्नुपर्छ भनेर यसरी एग्रिमेन्ट गर्नुपर्छ भनेर म डाइरेक्टर साहबहरूलाई निर्देशकहरूलाई भन्दछु कि यही सजेसन दिँदछु, यस्तै हुन्छ है।
एकदम हो। अब
जस्तै हाम्रो सर्लाहीमा सुटिङ गर्न गएको थिएँ, हिरो र हिरोइन मार्केटिङ गरेर आउँछु भनेर सुनवर्षा गएँ, उता उता एउटा पहिला गएँ। अब त्यो फिल्मको सारा रिटर्न ब्याक हुनु पऱ्यो, बस गाडी लिएर गएको थिएँ।
ल हो,
त्यो उसलाई त्यो जसले खर्च गर्यो, जसले लगानी गर्यो त्यसलाई कति घाटा भयो, कति दुःख भयो।
एकदम हो हो,
यस्तो नेग्लिजेन्सी कलाकारले गर्नु हुँदैन, यस्तो हरकत दिनु हुँदैन।
गर्नु हुँदैन, हो हो,
हामीले फिल्म भनेको सिरियल भनेको एउटा वृक्षमा रोपेका छौँ, त्यसको हामीले फल खाने हो, त्यसको जरकीले खाइदिने, नेग्लिजेन्सी गरिदिने, समयमा नगइदिने, अब दिएको रोललाई उल्टो सुल्टो बोलिदिने होइन। एउटैजनाले 18-20 टेक खाइदिएपछि त अब एक महिनामा ठुलो फिल्म बनिन्छ, 2 महिना लाग्छ, अनि त्यो कसले बिगार्छ?
लाग्छ, हो हो।
त्यो यस्तै केही नभइकन त उहाँलाई निकालेन। त्यो उहाँलाई निकालेको छ भने उहाँले एग्रिमेन्ट गरेको छ, उहाँले आफ्नो सम्बन्धित निकायमा आफ्नो चाहिँ हिसाब न्याय माग्दा भइहाल्छ,
भनेपछि अब उजुरी गर्न कानुनी उपचारमा जान सक्नुहुन्छ होइन?
हुन्छ होइन।
कलाकारहरूलाई तपाईँको जस्तो सामाजिक सञ्जालमा आएर अलिकति रोइदियो भने, भावुक भइदियो भने सेन्टिमेन्ट आउँछ भन्ने खालको अथवा दर्शकले माया गर्छ भन्ने पनि होला नि त कतै।
त्यो रोएर गोहीले म शाकाहारी भएँ भनेर भन्ने बकुलाले यसो ल खुट्टो उचालेर म अब म माछा खान्न है भने जस्तो उता रोएर कसैले माया गरेर यहाँ बाउ छैन आमा छैन होइन, कसैले घर खेत श्री सम्पत्ति ब्याङ्कमा राखेर बेचेर यो फिल्म बनाएको हुन्छ।
माछा खान्न है, भ्याकुता खान्न भने हो हुन्छ, हो।
त्यहाँ हामी कलाकारले दिनुपर्ने कुरो दिनुपर्छ। अब उहाँले त्यस्तै हरकत गरेको छ होला पहिले फिल्ममा पनि, पहिले उसमा पनि त्यस्तै, त्यही कारणले यस्तै हुन्छ कि भन्ने, अहिले पनि नेग्लिजेन्सी गर्नुभयो होला। त्यो कारणले सम्बन्धित निकायमा उहाँले उजुर बाजुर गर्दा भयो, उसले एग्रिमेन्ट गरेको छ भने उहाँले क्षतिपूर्ति पाइहाल्छ।
यो मिडियामा आएर गोहीको आँसु झरेर तपाईँको रोइलो गर्नुको कुनै अर्थ छैन उसो भए।
तर छैन त्यो कसैले म कहिल्यै मार्दैन भनेर मलाई नमार भनेर पारो जति रोए पनि त्यो कसैले कहीँ मार्नु छोड्छ?
मारिहाल्छु।
त्यस्तै हो यो रोएर कसैले यहाँ माया ममता होइन, कामलाई दिने हो, हाम्रो कामलाई दिने हो होइन, त्यो आँसुलाई के अरे गालालाई के अरे उ दिने होइन, म त्यसरी बुझ्छु।
तर तपाईँको भनौँ न कतिपय कुराहरू चाहिँ अब फिल्म गर्दा गर्दै सम्झौता नभएर होइन, अथवा चाहिँ तपाईँको के के कुराहरू नमिलेर आन्तरिक कुराहरू विवादको कारणले गर्दा पनि त हुन सक्ला नि।
हजुर हजुर हो, त्यही केही के भयो होला होइन, उहाँले यस्तो रोएर यो चाहिँ टिकटकमा उसमा देखाएर यो वेदना देखाएर होइन, कसैले पनि आफ्नो घर खेत बेचेर श्री सम्पत्ति बेचेर घर जग्गा बेचेर फिल्म बनाएको हुन्छ होइन, कसैलाई यो माया गरेर कसैको माया ममता।
हो। खुङखार भिलेन अभिनेता यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, तपाईँलाई पनि मुरी मुरी धन्यवाद। यो देश र राष्ट्रको विषयमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो।
भोला सर, तपाईँ कलाकार हुनुहुन्छ, हामी कलाकारिताको विषयमा पनि कुराकानी गर्नेछौँ।
हजुर
सबभन्दा अगाडि देशको प्रधानमन्त्री नै कलाकार हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
यति बेला सदनमा तपाईँले हेर्नुभएको होला, सदनमा त मुक्का मुक्की चल्या छ।
हजुर।
अब तपाईँ भिलेन हुनुहुन्छ, तपाईँ शान्त हुनुहुन्छ, बरु सदनमा यति बेला तपाईँको चाहिँ अब एकदमै पुरै मुड्की ताकेर होइन उछाला उछल गरेको छ, कुटाकुट गरेर छ। यो के हुन लाग्यो हो यो सदनमा, यो कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब यो सदनमा के हुन लाग्यो भन्नु होला भन्दाखेरि नि, अब हाम्रो बालेन प्रधानमन्त्रीज्यू बोल्नुहुन्न, काम गर्नुहुन्छ, काम गरेर देखाउनुहुन्छ होइन।
हजुर हो,
अब सात गाउँ माझीले सल्लाह गर्दा गर्दै समुद्रले खोलाले खोला छेउछेउको बस्ती सबै बगाएर लगाएको थियो अरे क्या, त्यस्तै सल्लाह गरेर बोलाउनुहुन्छ सदनमा। अब बालेन शाहले के अरे चाहिँ नि 5-6 वटा मन्त्रालय सम्हाल्नु भएको, 3-4 वटा मन्त्रालय सम्हाल्नु भएको छ, त्यो मन्त्रालयको सबै काम गर्नु पर्यो होइन।
हजुर हो,
अब देशका लुटेराहरूलाई पनि ल्याएर के अरे चाहिँ यति बेला त्यो लुटेको सम्पत्ति फिर्ता गर्नु पर्यो, जफत गर्नु पर्यो।
हो, जफत गर्नु पर्यो, हो
अब हामी नेपालीलाई ऋणमा बोकाएर दलदलमा फसाएर हामी नेपालीलाई विदेशमा बेचेर होइन त्यो रेमिटेन्स यिनीहरूले मोज मस्ती गरिरहेको त्यो पनि रिटर्न ब्याक ल्याउनु पर्यो भन्दाखेरि बालेन शाह कहाँ त्यसो भाषण गरेर बस्ने भ्याउनु पनि हुन्न, उहाँ बोल्नुहुन्न, उहाँ नबोले पनि छुपेर जस्तो पनि काम गर्नुहुन्छ।
हो, काम गर्नुहुन्छ। अब नबोल्ने भन्दा भन्दा हिजो लुसुक्क आएर छापामार शैलीमा आएर उहाँले चाहिँ तपाईँको यस्तो अभिव्यक्ति दिनुभयो। यतिखेर तपाईँको चाहिँ आम नेपाल लगायत देशी विदेशी धेरैजना मान्छेहरूको कान ठाडो भएको अवस्था छ।
हजुर
उहाँले के बोलिदिनु भने नेपालले पनि धेरै भूमिहरू भारतको मिचेको छ भनेर भनिदिनु भयो।
हजुर हजुर
ताकि रवि लामिछाने आज भारत भ्रमणको लागि जाँदै हुनुहुन्थ्यो, अघिल्लो दिन आएर उहाँले यस्तो डायलग दिनुभयो, यतिखेर सर्वत्र चर्चामा छ।
हजुर हजुर हजुर।
के उहाँले ठिक बोल्नु भएको हो त भोला सर?
उहाँले एकदम ठिक बोल्नु भएको। कसरी भन्नुहोस् न।
कसरी हो?
अब हेर्नुहोस्, हामी एउटै सिमाना भएपछि वल्लो घर पल्लो घर छिमेकी भएपछि काहीँ कतै एक दुई पाइला अलिकति टुक्रो अब सिमाना पश्चिममा किल्ला कहाँ गएर पूर्वमा चेष्टा पुगे थियौँ, कुन शक्तिको सामुमा कहिले हामी नेपाली झुके थियौँ भनेदेखि बालेन शाहले यो एउटा टेलर हो, बल्छी हालेको।
हो, झुकिया थिएँ।
अब यहाँ खोगे पनि बल्छीको साथसाथ खोगे पठाएको ऊ के अरे महाजाल फिराएको छ। अब यो महाजालमा त के के आउँछ के के आउँछ त समुद्र भएका जल गैँडा सल गैँडा जम्मै तानिन्छन्, कुरा बुझ्नुभयो नि त।
सबै तानिन्छ।
अब ठिक उहाँले भन्नुभयो राम्रो हो, वल्लो छिमेकी वल्लो घरे पल्लो घरे भएपछि अवश्य तपाईँ दुई माना मैले चामल पिठो पहुँचाइदिन सक्छु होइन। अब एउटै सिमाना पनि कतै अब नापी नक्सा के हुँदैन। अब के अरे पश्चिमा किल्ला काँगडा पूर्व चेष्टासम्म पुगेको थियौँ।
हो हो,
अब यो चाहिँ नि तपाईँले चाहिँ यो ऊ टेलर दिएको, यो ऊ गरेको
पिक्चर अभि बाँकी हे हो भनेपछि अब।
पिक्चरलाई बाँकी पश्चिमा किल्ला काँगडा पूर्व चेष्टाको जग्गा सबैलाई आउँदैछ फिर्ता।
ए पश्चिम किल्ला काँगडासम्म आउँदैछ जग्गा फिर्ता।
बालेन शाहले त्यही कारणले यो बल्छी हाल पठाएको हो के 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 भन्दा रहेछ हाम्रा देशका पुराना नेताहरूले। हेरी अब बालेन शाहले अङ्ग्रेजले भनेको थियो नेपालको भूमि हामीले जितेको, हामी जाने बेला फिर्ता लिन आओ भनेको थियो।
हो भनेको थियो, हो हो,
यी हाम्रा गएका भ्रष्ट नेताहरूले इन्डियासँग लम्पसार गरेर है चाहिँदैन भनेर यिनीहरू फिर्ता लिन गएनन्।
हामीलाई पर्दैन चाहिँदैन भन्यो।
अब बालेन शाहले अङ्ग्रेजसँग ऊ डेलिगेसन गर्दै हुनुहुन्छ। अङ्ग्रेजले जितेको दार्जिलिङ पश्चिमा किल्ला कहाँ पूर्व टिस्टा के अरे
पूर्वमा टिस्टासम्म, पश्चिममा काँगडासम्म।
काँगडादेखि टिस्टासम्मको जग्गा होइन। अब बालेनले अङ्ग्रेजसँग सम्झौता गरेर हाम्रो तिमीहरू सिमाना यो हो यो हो, त्यो बेलामा तिमीहरूलाई बोलाएको फिर्ता लिन आऊ भनेर
ए तपाईँले भन्न खोजेको भनेपछि बालेनले ग्रेटर नेपाल बनाउँदैछ उसो भए।
ग्रेटर नेपाल त बनाइ अब बनाउनु उनले तस्बिर देख्दैछन्, कुरा बुझ्नुभयो त, ऊ गर्दैछन् के अरे उनले डिजाइन गर्दैछन्।
डिजाइन गर्दैछ।
अब यी कुरा यी झारे फारेले के बुझ्न गए, बालेनले के बोलो के बोलो के बोलो भन्दैछ।
राष्ट्रघाती बोल्यो भनिरहेछ होइन?
ल राष्ट्रघाती बोलो देश दुरै।
ल हेर्नु हो, देशद्रोही हो, अब यहाँ पदमा एक मिनट पनि बस्ने अधिकार छैन भनिरहेछ भोला काका, के हो?
ए बुझ्नेले कुरा बुझ्न पर्यो होइन। अब बुझ्नेले कुरा नबुझेपछि के गर्नु, बालेन त छुपे रुस्तम यो उहाँले बल्छी पठाएको ऊ गरेको एउटा टेलर दिएको हो। अब यो कुराले लहरो तान्दा पहरो थर्किन्छ, अङ्ग्रेजले जितेको हाम्रो भूमि फिर्ता आउँछ।
भने जस्तै भयो हो। होइन, होइन, यो बालेन भन्ने मान्छे त यतिखेर तपाईँको चाहिँ अब यो नाक जस्तै रहेछ, यसलाई दुध पिलायो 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 अन्तिममा गएर डसेरै छाड्यो भनिरहेछ नि त भोला काका, के हो?
होइन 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 होइन
इन्डियाको पक्षमा बोल्यो, यो त भारतीय प्रधानमन्त्रीले नबोलेको कुरा नेपालको प्रधानमन्त्रीले बोलिदियो भनेर यति बेला तपाईँको चाहिँ भारतको दूतावासबाट चाहिँ एम्बेसडरले पनि उहाँलाई बधाई दिनुभएको छ।
होइन होइन बाबा, तपाईँलाई मैले एक मुठी पिठो हो, तपाईँको मैले फलाना दिन ल्याएको थिएँ, त्यो पिठो मैले फिर्ता गरेको छु भनेर भन्दाखेरि त अब तपाईँसँग एक मुरी अथवा एक ट्रक अथवा चाहिँ के अरे धेरै रकम तपाईँले मलाई दिनुपर्छ नि त, होइन? हो, त्यही हो। उहाँले काहीँ काहीँ सिमाना पनि मिचिया, हामीले पनि मिचिया होला भनेपछि अब उहाँ डुक्रिन थाल्यो इन्डिया।
एकदम हो।
अब उहाँ डुक्रिन थालेपछि
आजबाट त तपाईँको एसएसबी को सेनाहरू नै पठाउन थालेको छ अब।
अब उसले त्यो गरेपछि होइन, उसले सेना पठाउँछ, ती सेना हाम्रै दाजुभाइ हुन्। एउटा बन्दुक आकाशतिर हान्छन्, एउटा बन्दुक पतालतिर हान्छन्, एउटा बन्दुक तलतिर हान्छन्, एउटा बन्दुक उतातिर। उनीहरूले किरिया खाएको छ।
हो
त्यो म लडाइँमा जाँदाखेरि बाबु आयो भने मार्छु, आमा आयो भने मार्छु भनेर, होइन? त्यस कारणले हाम्रै शक्तिमा त्यो इन्डिया चाहिँ नि ऊ भएको हो, त्यो शक्ति देखाएको हो इन्डियाले, होइन?
हजुर हो।
त्यहाँ सबै भाइ हाम्रो के अरे नेपाली नै केटाहरू छन्, के अरे चाहिँ नि पुरा इन्डियाको बोर्डरमा बसेर इन्डियालाई जोगाउने
भनेपछि तपाईँको 10 गजा एरियामा, सुस्ता एरियामा लगभग नेपालले अलिअलि सीमा मिचेकै हो त इन्डियामा? के लाग्छ तपाईँलाई?
होइन। त्यो कोर्दै जाँदाखेरि काँगडादेखि टिस्टासम्म त अलिअलि उहाँको आउला, अलिअलि हाम्रो जाला। हाम्रो चाहिँ भूमि इन्डियाले धेरै मिचेको छ, होइन? हाम्रो सम्पत्तिले हाम्रो सोधपुछ केही छैन। चाइना र इन्डियाले चाहिँ त्यहाँ चाहिँ के अरे परेड खेल्ने, लिपुलेखमा उ गर्ने गरेका छन्।
हो, लिपुलेकमा पनि पेल्या छ। हो हो।
योभन्दा ठुलो हेपावट के हुन्छ? म त भन्छु हामी नेपालीले, मेरो त खुन यति तात्या छ, त्यहाँबाट सेना आयो भने होइन इन्डियाबाट हामी सारा 3 करोड नेपाली त्यहाँ जान्छौँ। हेरी त्यो भूमिको लागि, त्यो सब फिर्ता गर्नलाई।
होइन, नेपालले तपाईँको एकचोटि काँडे तारै लगाउँछु, आफ्नो सीमाको सुरक्षा गर्छु भनेको थियो, तर यतिखेर बजेटमा त एक रुपियाँ पनि परेको छैन नि त, कसरी सीमा सुरक्षा गर्छ होला भन्ने आम क्वेसन आइरहेको छ यतिखेर भोला काका।
अब के गर्नु, बजेट अब गोजी रित्तो छ। म कुरा कुरा ठुल्ठुला कुरा गर्छु, ठुलो काम गर्न खोज्छु, होइन?
हो।
अब जे जे गरे पनि फेरि ऋणै लिनुपर्छ। नेपालीको टाउकोमा गर्भैमा हुँदाखेरि बच्चालाई ऋण लगाएर बोकाइसकेका छन्।
हो।
अब यो देश चलाउन
अब रवि लामिछाने आज दिल्ली भ्रमण गएर चाहिँ अब के लिपुलेक, लिम्पियाधुरा लगायतका नेपालका चाहिँ गुमिएका भूमिहरू तपाईँको फिर्ता ल्याउन सक्लान्?
अवश्य अवश्य रवि लामिछाने गएपछि त्यहाँ चर्चा उठ्छ, हेरी हाम्रो भूमि पनि तिमीहरूले मिच्याएको छौ त फिर्ता ल्याऊ भनेर भन्ने कुरो हुन्छ, होइन?
एकदम।
अनि उसको हामीले तिल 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 बिचेको होला काहीँ काहीँ ठाउँ ठाउँमा तिल जति, होइन?
त्यही त।
अनि हामीले त फेरि चाहिँ के अरे पहाड के अरे चाहिँ सारा पहाडै,
पहाड जस्तो भक्तपुरको एरिया जत्रो गुमाइसकेका छौँ हामीले, उता इन्डियाले मिचिरहेछ हाम्रो।
त्यो त हाम्रो फिर्ता अवश्य आउँछ।
हो,
अरे उनीहरूले सेना पठाइसके, उनीहरू चर्चाको विषय भयो, बालेनलाई बधाई दिए, हामी भारतको विषय बोल्यो भनेर।
एकदम। हो।
त्यो भारतको विषय बालेनले बोले होइन, त्यो त एउटा के भन्छ के अरे उनले चाहिँ नि के अरे के बोल्दा रहेछन् के भन्दा रहेछन् भनेर जाँचेको मात्रै।
भनेर कुरा बुझ्न खोजेको उसो भए है, यो तपाईँको तिर फ्याँकिएको यो उसो भए यहाँनिर।
हो हो तपाईँ त्यसरी बुझ्नुहोस्। अब यहाँ कतै गोही पर्छन्, कतै होयल माछा पर्छन्, हो के के पर्छन्, उनले महाजाल भित्रभित्र हालिसकेका छन्, यो महाजाल फ्याँके हो
होइन, धेरै मान्छेले त यतिखेर देशको चाहिँ अब तपाईँको लिपुलेक लगायत विभिन्न गुमाएको भूभाग फिर्ता गर्छ भनेको त उल्टो नेपालले इन्डिया मिच्यो भने के अरे इन्डियाको सिमाना मिच्यो भनेर भनेर यो प्रधानमन्त्री नालायक हो, हुतियारा हो भनिरहेछ नि काका, के भन्नुहुन्छ उहाँहरूले तपाईँ?
होइन, त्यो एकदम गलत हो। तपाईँसँग मैले पैँचो अलिकति मैले तिरेर तपाईँको पुरानो सम्पत्ति मैले लिएको तपाईँले बिर्सिनु भयो होला, त्यो दिँदाखेरि मलाई लाखौँ करोडौँ के अरे चाहिँ नि आउँछ भनेदेखि किन नभन्नु, तपाईँ पुरानो पैँचो मैले किन नदिनु? त्यही हो उहाँले त्यो भनेको।
अब प्रधानमन्त्रीले पुष्टि गर्न सक्ला यो भूमि चाहिँ नेपालले मिचेको हो भन्ने कुरा?
प्रधानमन्त्री जस्तो मान्छेले अलिकति केही नसुझी नबुझी नदेखी नहेरी कसैले के अरे चाहिँ ऊ नआए उहाँले कसरी बोल्नुहुन्छ?
एकदम एकदम काका, अब ठ्याक्कै तपाईँको भोला काका
अब त्यो अन्धाले त लौरो टेकेर अगाडि बाटो थाम्छ भने प्रधानमन्त्री यो देशको विषय बोल्दाखेरि हाम्रो अर्काको जग्गा हामीले मिचेको छौँ, अर्काको हाबु खाछौँ भनेर भन्दाखेरि अनि अब यो त बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिड भनेर कसैले काहीँ पनि दिन्छ
बुझ्नेलाई खुर्पाको भेट होइन। पछिल्लो समय हरेक कुरा तपाईँको कलाकारहरूलाई पारिश्रमिक दिएन, पारिश्रमिक टाइममा पेमेन्ट भएन, अलिअलि दियो बाँकी भयो भन्ने खालको कुराहरू धेरै गुनासो सुन्न थालियो। कसरी हेर्नु भएको छ तपाईँले? पाउनु भएको छ पारिश्रमिकहरू?
होइन। त्यो त यस्तै हो, फिल्म बनाउँदै जाँदा धेरै लगानी हुन्छ। पहिले चाहिँ के अरे हामीले एग्रिमेन्ट गरेर गर्दाखेरि हामीलाई के अरे चाहिँ क्वार्टर पर्सेन्ट के अरे दिएका हुन्छन् एडभान्स होइन। त्यसपछि हामी सुटिङमा सुटिङ सिद्धिएपछि अलिकति दिन्छन्, अनि फेरि हाम्रो चाहिँ डबिङ हुन्छ, डबिङमा अलिकति दिन्छन् होइन। त्यसपछि हाम्रो च्यारिटी सो हुन्छ, त्यसमा हुन्छ। त्यसपछि फिल्म लगानी गरेर फिल्म खेल्ने मात्रै भनेर हुँदैन, त्यहाँ गएर कति दर्शकलाई रोएको जस्तो नाटक गरेर आफ्नो मान्छे लगाएर रुवाउनु पनि पर्छ। च्यारिटी सो भने त्यही हो, राम्रो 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 भनेर भकाना छोएर रुवाउनु पनि पर्छ।
एकदम हो,
हेरी अब एउटा कलाकारले 20 लाख रुपियाँ, 30 लाख, 50 लाख एक लिन्छन् भने उनीहरूले समय साथ सपोर्ट त फिल्म चल्ने दिनै नि पऱ्यो।
हो,
फिल्म चले राम्रो भयो भने फेरि दिन्छन् अरे होइन।
एकदम हो, हो,
कसैको परिश्रम कसैले खाँदैन अरे। तर एकैचोटि दियो भने त्यो कलाकार पनि भट्केर एउटा फिल्ममा खेलेर अब मेरो डबिङमा के मतलब, मलाई के खास जानु पऱ्यो, म च्यारिटी सोमा किन जानु पऱ्यो, अर्को सुटिङतिर पैसा कमाउनु दौडिन्छन्, पैसाको मात्रै निरन्तर नजाने।
भनेर अर्को सुटिङतिर दौडिने, प्रमोसनमा नजाने।
ए अनि त्यो कारणले गर्दाखेरि त्यो कुराहरू हुन्छ होइन।
अन्तिममा उषा रजकलाई रोइलो गर्ने नायिकालाई के भन्न चाहनुहुन्छ भोला काका?
ल तिमी कलाकार हो बहिनी, छोरी होला, म मेरो उमेरमा होइन, यसरी रोएर होइन, तिमीले त्यो कलाकारहरूलाई मेरो कोही कमी कमजोरी छ डाइरेक्टरलाई म सुधार्छु भनेर उनीहरूलाई रिक्वेस्ट गर्नुपर्ने ठाउँमा तिमी रोएर कलाकारकै बदनाम गरेर फिल्मकै बदनाम गरेर यो त राम्रो पक्ष भएन होइन। म पनि जान्छु सुटिङमा जाँदाखेरि मैले के गर्न सक्ने, मेरो केही कमी कमजोरी भयो मलाई सिकाउनुहोस् हजुर, ओसो पुऱ्याउनुहोस्, म बोल्छु भनेर भन्छु। त्यस्तै गर्नुपर्छ, हामीले कथाले मागेको दिन सक्नुपर्छ।
एकदमै भोला काका, महत्त्वपूर्ण समय राखिदिनु भयो।
हजुर
अलिकति समयले होइन अब अँध्यारो पनि हुँदै गएको छ।
हजुर,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।
केही आउँदैछ तपाईँको अहिले फिल्महरू यताउता?
मेरो अब दुई तिनवटा ठुलो फिल्मको म लाइनमा छु, उसमा बसिरहेको छु।
ए हजुर हजुर,
अब यसै हुन्छ कि अब हाम्रो 5-6 करोड हामीले चाहिँ के अरे झन्कार भन्ने एउटा ठुलो मुभी गर्दैछौँ।
हजुर हजुर,
त्यो अलि महँगो 5 करोड लगभगको, 5-6 करोडको लगभगको लगानीमा गर्दैछौँ।
ए राम्रो लगानी हो।
अनि त्यस कारणले हामी चाहिँ यसैलाई चाहिँ के अरे निरन्तर दिइरहेछौँ, साथीभाइलाई बोलाएर यसो गर्न लागेको छौँ, के गर्ने कसो गर्ने, सबैको साथ सपोर्ट चाहियो भनिरहेछौँ होइन।
एकदम,
यस्तै दुई तिनवटा ठुलो फिल्मको उसमा छु। यो झन्कार चाहिँ यसमा चाहिँ म पनि लागि परेको छु होइन।
हजुर हजुर।
अन्त दुईवटा फिल्ममा त बोलाइरहेको छौँ, गर्नुपर्छ।
भनेको झङ्कारमा खुङखार भिलेन भएर आउँदै हुनुहुन्छ तपाईँ,
मलाई अब के रोल कथाले के माग्छ, कथाले के बनाउँछ, त्यही खेल्नुपर्छ।
त्यही आधारमा है।
हजुर,
हस् हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।